छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन क्लिक गर्न पनि नबिर्सनुहोला। र आज मैले ब्रह्माण्ड सम्बन्धी जानकारी, ब्रह्माण्ड अन्तर्गत चाहिँ सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छे तारा, पृथ्वीको उत्पत्ति, गति लगायत ब्रह्माण्ड सम्बन्धी सम्पूर्ण जानकारीहरू, सम्पूर्ण महत्त्वपूर्ण कुराहरूलाई चाहिँ समेटेर यो भिडियो मार्फत यहाँहरूलाई चाहिँ दिन कोसिस गरिरहेको छु। यहाँ महत्त्वपूर्ण सबै जानकारीहरू चाहिँ समावेश गरिएका छन्। यहाँहरूले अन्तिमसम्म हेर्नुहोला। तपाईँ लोकसेवा दिँदै हुनुहुन्छ भने लोकसेवाको परीक्षा दिनुभन्दा पहिले अवश्य नै यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू यहाँहरूले यहाँ भेट्नुहुनेछ र बारम्बार सोधिएका र सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू यहाँ सङ्कलन गरिएका छन्। यति जानकारी गराइसकेपछि अब आजको विषयतर्फ। बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लगाउँछ त? 88 दिन लगाउँछ। 88 दिनमा चाहिँ बुध ग्रहले सूर्यलाई परिक्रमा गर्छ। वर्षभन्दा दिन लामो भएको ग्रह चाहिँ कुन हो त? शुक्र ग्रह। शुक्र ग्रहमा चाहिँ वर्षभन्दा चाहिँ दिन लामो छ। शुक्र ग्रहले चाहिँ सूर्यको परिक्रमा गर्नको लागि 224.7 दिन लगाउँछ भने शुक्र ग्रहलाई चाहिँ आफ्नो अक्षमा घुम्न चाहिँ कति दिन लाग्छ त? 243.02 दिन लाग्छ। त्यसकारण चाहिँ 224 दिनमा चाहिँ सूर्यको परिक्रमा गर्छ भने आफूले आफ्नै अक्षमा घुम्नको लागि चाहिँ 243 दिन लाग्छ। त्यसकारण चाहिँ वर्षभन्दा दिन लामो भएको ग्रह चाहिँ कुन हो त? शुक्र ग्रह हो। पृथ्वीलाई सूर्यको परिक्रमा गर्न चाहिँ कति समय लाग्छ त? 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्डमा चाहिँ पृथ्वीले सूर्यको परिक्रमा गर्ने गर्दछ। सबैभन्दा लामो दिन कहिले हुन्छ? जुन 21मा। पृथ्वीमा सबैभन्दा लामो दिन भनेको जुन 21मा हुन्छ भने सबैभन्दा छोटो दिन चाहिँ कहिले हुन्छ त? डिसेम्बर 22मा हुन्छ। त्यस्तै सबैभन्दा छोटो दिन हुने ग्रह चाहिँ कुन हो त? बृहस्पति ग्रह। बृहस्पति ग्रहमा चाहिँ सबैभन्दा छोटो दिन हुन्छ। सौर्यमण्डलको वलय यानि कि रिङ सिस्टम भएको एकमात्र ग्रह चाहिँ कुन हो त? शनि ग्रह। शनि ग्रहमा चाहिँ रिङ सिस्टम छ, त्यो एकमात्र सौर्यमण्डलको रिङ सिस्टम भएको ग्रह हो। आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो त? वरुण ग्रह। वरुण ग्रहलाई चाहिँ वरुण ग्रहका उपग्रहहरूले चाहिँ विपरीत दिशाबाट परिक्रमा गर्ने गर्दछन्। अन्तरिक्ष क्षेत्रको खोज र अनुसन्धान गर्ने पहिलो राष्ट्र कुन हो? रुस। अन्तरिक्ष क्षेत्रको खोज अनुसन्धान गर्ने पहिलो राष्ट्र रुस हो। कृत्रिम उपग्रह भन्नाले के बुझिन्छ? मानिसले निर्माण गरेर अन्तरिक्षमा पठाएका उपग्रहलाई कृत्रिम उपग्रह भनिन्छ। आकाशीय पिण्ड पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दाखेरि घर्षण भई प्रकाश उत्पादन गर्ने वा चम्किने वस्तु वा पिण्डलाई चाहिँ के भनिन्छ त? उल्का भनिन्छ। आकाशीय पिण्डहरू पृथ्वीको वायुमण्डलमा जब प्रवेश गर्छन् तब घर्षण भई प्रकाश उत्पादन गर्ने वा चम्किने हुन्छन्, जसलाई चाहिँ के भनिन्छ त? उल्का भनिन्छ। आकाशीय पिण्डहरू पृथ्वीको आकर्षण क्षेत्रभित्र घुम्दै जाँदाखेरि बेग्लै पृथ्वीभित्र चाहिँ आकर्षित हुनुलाई, पृथ्वीतिर आकर्षित हुनुलाई चाहिँ के भनिन्छ त? उल्कापात भनिन्छ। त्यस्तै ग्रह भन्नाले के बुझिन्छ? सूर्यलाई निश्चित पथमा परिक्रमा गर्ने पिण्ड तथा सूर्यको प्रकाशबाट चम्किने पिण्ड नै कुन हुन् त? ग्रहहरू हुन्। सौर्यमण्डलमा कतिवटा प्लेनेटहरू अथवा कतिवटा ग्रहहरू रहेका छन् त? 8वटा ग्रहहरू रहेका छन् र ग्रहको सूचीबाट हटाइएको ग्रह चाहिँ कुन हो त? यम ग्रह। यम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाइएको छ। 9वटा ग्रहहरू थिए पहिले, यम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाएपछि सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन्। यम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट चाहिँ कहिले हटाइएको हो त? 1 सेप्टेम्बर सन् 2006मा हटाइएको। यम ग्रहलाई ग्रहको सूचीबाट कसले हटाएको हो त? सन् 2006 अगस्त 23 र 24मा चेक रिपब्लिकको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाले चाहिँ यम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाउने निर्णय गर्यो र त्यही निर्णय स्वरूप चाहिँ यम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट 1 सेप्टेम्बर सन् 2006मा हटाइयो। खगोल विज्ञान सङ्घको कतिौँ महासभाले चाहिँ यम ग्रहलाई ग्रहको सूचीबाट हटाउने निर्णय गरेको थियो त? 26औं महासभाले। धूमकेतुको खोजी गर्ने वैज्ञानिक को हुन् त? Edmund Halley. Edmund हेलीले धूमकेतुको खोजी गरेका थिए। पृथ्वीको ध्रुवीय व्यास 12,714 किलोमिटर छ भने भूमध्यरेखीय व्यास कति छ? 12,756 किलोमिटर। पृथ्वीको ध्रुवीय व्यास 12,714 किलोमिटर र पृथ्वीको भूमध्यरेखीय व्यास 12,756। ध्रुवीय भाग केही थेप्चो छ भने भूमध्यरेखीय भाग केही फुकेको छ। त्यस्तै पृथ्वीको औसत व्यास चाहिँ कति छ त? 12,735। ध्रुवीय व्यास 12,714, भूमध्यरेखीय व्यास 12,756 र औसत कति छ त? 12,735 किलोमिटर पृथ्वीको व्यास रहेको छ। पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास चाहिँ कति बढी छ त? 42 किलोमिटर बढी छ। ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास 42 किलोमिटर बढिरहेको छ। ब्रह्माण्ड भन्नाले के बुझिन्छ? अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई चाहिँ अन्तरिक्षमा रहेका सम्पूर्ण जुन ताराहरू, ग्रहहरू, उपग्रह, नक्षत्रहरूको समूहलाई नै ब्रह्माण्ड भनिन्छ। र ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? कस्मोलोजी भनिन्छ। के हो त ब्ल्याक होल? ब्ल्याक होल चाहिँ ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय एउटा प्वाल हो। ब्ल्याक होलको उत्पत्ति चाहिँ कसरी हुन्छ त? अति विशाल ताराहरू खुम्चँदै गएर अत्यन्त घनत्वयुक्त पिण्डमा परिणत हुँदा, अति विशाल ताराहरू खुम्चँदै गएर अत्यन्त घनत्वयुक्त पिण्डमा परिणत हुँदाखेरि ठुलो गुरुत्वाकर्षण शक्तिको चाहिँ उत्पादन हुन्छ, उत्पन्न हुन्छ, जसका कारण चाहिँ प्रकाश समेत बाहिर जान सक्दैन र ब्ल्याक होलको सिर्जना हुन्छ। क्यालोरिस बोसिन चाहिँ के हो त? बुध ग्रहमा भएको ठुलो खाल्डो हो। एउटा क्यालोरिस बोसिन भन्ने एउटा चाहिँ ठुलो खाल्डो रहेको छ जुन बुध ग्रहमा रहेको छ। र सबैभन्दा चम्किलो तारा चाहिँ कुन हो त? सिरियस हो। यसलाई चाहिँ डग स्टार पनि भनिन्छ। त्यस्तै सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरू बुध ग्रह, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यो चाहिँ सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरूको तलका मध्ये कुन क्रम सही छ भन्ने खालको चाहिँ प्रश्नहरू आउँछ यसरी। बुध ग्रह, शुक्र ग्रह, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति, शनि, अरुण, वरुण भनेको सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह चाहिँ कुन हो त? बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति, त्यसपछि शनि अनि अरुण अनि वरुण। ग्रहहरू ठुलोदेखि सानो क्रम मिलाउँदा चाहिँ कुन ठिक छ त? बृहस्पति सबैभन्दा ठुलो ग्रह, त्यस्तै दोस्रो ठुलो ग्रह चाहिँ शनि, तेस्रो अरुण, चौथो वरुण, पाँचौँ ठुलो ग्रह पृथ्वी, छैटौँ शुक्र, सातौँ मङ्गल र आठौँ यानि कि सबैभन्दा सानो ग्रह बुध ग्रह। त्यस्तै उल्का कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्, ढुङ्गे स्टोनी, फलामे आइरन र मिश्रित। भनेको स्टोनी र आइरन दुइटै चाहिँ स्टोन र आइरन मिलेको चाहिँ मिश्रित चाहिँ गरेर उल्काहरू तीन प्रकारका हुन्छन्। उल्का पिण्डलाई अरू के नामले चिनिन्छ? सुटिङ वा फलिङ स्टार भनेर पनि चिनिन्छ। शुक्र ग्रहको परिक्रमण गति कति छ त? 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। शुक्र ग्रहको परिक्रमण 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ त? 71% भाग पानीले ढाकेको छ भने बाँकी 29% भाग चाहिँ जमिनले ढाकेको छ। एक राशिबाट अर्को राशिमा पुग्न कति समय लाग्छ? एक महिना लाग्छ। एक राशिबाट अर्को राशिमा पुग्न एक महिना लाग्छ। दिन र रात बराबर हुने दिनलाई चाहिँ के भनिन्छ त? सम्पात भनिन्छ। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिन्छ भने दिन र रात कहिले बराबर हुन्छ त? 21 मार्च र 23 सेप्टेम्बरमा चाहिँ दिन र रात बराबर हुन्छ। मङ्गल ग्रहका कतिवटा उपग्रहहरू छन्? दुईवटा, फोबस र डिमोस गरेर चाहिँ दुईवटा मङ्गल ग्रहका दुईवटा उपग्रहहरू रहेका छन्। त्यस्तै मङ्गल ग्रहको रङ चाहिँ किन रातो छ त? लिमोनाइट्स अर्थात् चाहिँ आइरन आइआइआई अक्साइड नामक मिनरलका कारण चाहिँ मङ्गल ग्रहको रङ रातो छ। रातो ग्रह भनेर चाहिँ मङ्गल ग्रहलाई चिनिन्छ। शनि ग्रहको रङ चाहिँ कस्तो छ त? पहेँलो छ। त्यस्तै दूरीका हिसाबले सूर्यबाट छैटौँ स्थानमा रहेको ग्रह चाहिँ कुन हो त? शनि ग्रह हो। त्यसै गरी अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति पनि कति रहेको छ त? 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। अरुण ग्रह दूरीका हिसाबले सूर्यबाट कतिौँ स्थानमा पर्छ त? सातौँ स्थानमा पर्छ। वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति चाहिँ कति छ? 5.6 किलोमिटर प्रति सेकेन्ड। अरुणले सूर्यलाई परिक्रमा गर्ने गति 6.4 किलोमिटर प्रति सेकेन्ड र वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति चाहिँ 5.6 किलोमिटर प्रति सेकेन्ड। वरुण ग्रहले आफ्नो अक्षमा घुम्न चाहिँ कति समय लाउँछ त? 16 घन्टा लगाउँछ। अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो मानव निर्मित उपग्रह अर्थात् यान चाहिँ कुन हो त? स्पुतनिक 1। स्पुतनिक 1 चाहिँ अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो मानव निर्मित उपग्रह हो। अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो मानव निर्मित उपग्रह अर्थात् पहिलो यान स्पुतनिक 1 कसले प्रक्षेपण गरेको हो त? सोभियत सङ्घ यानि कि रुसले प्रक्षेपण गरेको हो। स्पुतनिक 1 सोभियत सङ्घले कहिले प्रक्षेपण गरेको थियो त? अक्टोबर 4 सन् 1957मा प्रक्षेपण गरेको थियो। पहिलो जनावरसहित अन्तरिक्षमा प्रक्षेपण गरिएको यान चाहिँ कुन हो त? स्पुतनिक 2। पहिलो जनावरसहित चाहिँ अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो प्रक्षेपण गरिएको चाहिँ अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो यान चाहिँ स्पुतनिक 1 र पहिलो जनावरसहित अन्तरिक्षमा प्रक्षेपण गरिएको यान चाहिँ कुन हो त? स्पुतनिक 2 हो।
त्यस्तै पहिलो जनावरसहित पठाइएको यान स्पुतनिक 2 मा कुन जनावर पठाइएको थियो त? कुकुर पठाइएको थियो। पहिलो जनावरसहित पठाइएको यान स्पुतनिक 2 मा पठाइएको कुकुरको नाम चाहिँ के थियो त? लाइका थियो। पहिलो जनावरसहित पठाइएको यान स्पुतनिक 2 चाहिँ कहिले पठाइएको थियो त? नोभेम्बर 2 सन् 1957 मा पठाइएको थियो। त्यस्तै धेरै ठुलो वा चहकिलो उल्कापातलाई चाहिँ के भनिन्छ त? फायरबल भनिन्छ। पृथ्वीमा आइ नपुग्दै बिचैमा नष्ट हुने उल्कालाई चाहिँ उल्कापात भनिन्छ भने पृथ्वीसम्म आइपुग्ने उल्कालाई चाहिँ के भनिन्छ त? उल्कापिण्ड भनिन्छ। अन्तरिक्षबाट हेर्दा पृथ्वी कस्तो रङको देखिन्छ? निलो अथवा हरियो रङको देखिन्छ। बुध ग्रहका कतिवटा उपग्रह रहेका छन् त? बुध ग्रहका कुनै पनि उपग्रह छैनन्। त्यस्तै बुध ग्रहको परिक्रमण गति चाहिँ कति रहेको छ त? बुध ग्रहको सूर्यलाई परिक्रमण गर्ने गति चाहिँ कति रहेको छ त? 48 किलोमिटर प्रति सेकेन्ड। सूर्यबाट दोस्रो नजिकको ग्रह चाहिँ कुन हो त? शुक्र ग्रह। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो भने दोस्रो नजिकको ग्रह चाहिँ शुक्र ग्रह। सबैभन्दा लामो दिन हुने ग्रह पनि कुन हो त? शुक्र ग्रह हो। वर्षभन्दा दिन लामो हुने ग्रह शुक्र ग्रह। 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई चाहिँ के भनिन्छ त? शरद सम्पात भनिन्छ। 21 मार्चलाई वसन्त सम्पात र 23 सेप्टेम्बरलाई चाहिँ शरद सम्पात भनिन्छ। कुन कुन दिन सूर्यको दिक्पात 0 डिग्री हुन्छ त? 21 मार्च र 23 सेप्टेम्बरमा चाहिँ सूर्यको दिक्पात चाहिँ 0 डिग्री हुन्छ। 21 मार्च र 23 सेप्टेम्बरमा सूर्यको दिक्पात चाहिँ 0 डिग्री किन हुन्छ त? सूर्य भूमध्य रेखामा लम्ब रूपले पर्ने हुँदाखेरि चाहिँ 21 मार्च र 23 सेप्टेम्बरमा चाहिँ सूर्यको दिक्पात 0 डिग्री हुन्छ। मङ्गल ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ त? 24 किलोमिटर प्रति सेकेन्ड। मङ्गल ग्रहले 24 किलोमिटर प्रति सेकेन्डका दरले सूर्यको परिक्रमा गर्ने गर्दछ। रोमन युद्ध देवता गड अफ वार मार्सको नाममा नामाकरण गरिएको ग्रह चाहिँ कुन हो त? मङ्गल ग्रह हो। सूर्यबाट पाँचौं दूरीमा रहेको ग्रह कुन हो? बृहस्पति ग्रह। सबैभन्दा बढी उपग्रह भएको ग्रह चाहिँ कुन हो त? बृहस्पति ग्रह नै हो। सौर्यमण्डलको तेर्सो ठुलो ग्रह चाहिँ कुन हो त? अरुण ग्रह। पहिलो बृहस्पति, दोस्रो शनि, तेर्सो अरुण ग्रह हो। त्यस्तै अरुण ग्रहको रङ कस्तो रहेको छ त? हरियो रहेको छ। कुन भूभागमा बढी मात्रामा उल्कापात हुने गर्दछन्? ध्रुवमा। उल्का वर्षा भन्नाले चाहिँ के बुझिन्छ त? पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा ठुलो सङ्ख्यामा झर्ने उल्काहरूलाई उल्का वर्षा भनिन्छ। पुस्रे तारालाई स्टार विथ हेयर भन्ने व्यक्ति चाहिँ को हुन् त? एरिस्टोटल। आकाशमा लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किला पिण्ड वा पुच्छर भएका ताराहरूलाई के भनिन्छ? पुच्छरे तारा भनिन्छ। आकाशमा चाहिँ लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किला पिण्ड वा पुच्छर भएका ताराहरूलाई पुच्छरे तारा भनिन्छ। ग्यास जाइन्टभित्र पर्ने ग्रहहरू चाहिँ कुन कुन हुन् त? युरानस र नेप्चुन। युरानस र नेप्चुन चाहिँ ग्यास जाइन्टभित्र पर्ने ग्रह हुन् भने युरानस र नेप्चुनलाई चाहिँ किन ग्यास जाइन्ट भनिएको हो त? हिउँको मात्रा बढी हुने भएकाले। अरुण र वरुण ग्रहमा चाहिँ अत्यन्त हिउँ रहन्छ, हिउँको मात्रा अत्यन्त बढी हुन्छ। वरुण ग्रहको रङ चाहिँ कस्तो छ? आकाशे निलो रङको रहेको छ वरुण ग्रह भने। वरुण ग्रह कसले पत्ता लगाएका हुन् त? जर्मन खगोलशास्त्री जोहान गाले पत्ता लगाएका हुन्। सौर्यमण्डलको सातौं ठुलो ग्रह चाहिँ कुन हो त? मङ्गल ग्रह। मङ्गल ग्रह सौर्यमण्डलको सातौं ठुलो ग्रह हो भने आठौं ठुलो ग्रह अर्थात् सबैभन्दा सानो ग्रह चाहिँ बुध ग्रह हो। सौर्यमण्डलको दोस्रो सानो ग्रह चाहिँ कुन हो त? मङ्गल ग्रह हो। मङ्गल ग्रह सौर्यमण्डलको दोस्रो सानो ग्रह हो। उल्काहरू कसरी चम्किन्छन् अथवा के को कारणबाट चम्किन्छन् त? उल्का पिण्डमा भएको परमाणु र हावामा भएको अणुहरू बीच चाहिँ घर्षण भएर उल्का पिण्डहरू चम्किन्छन्। उल्काहरूको आकार चाहिँ कत्रो हुन्छ त? साना बालुवाका कणदेखि ठुल्ठुला चट्टान जत्रो आकारका हुन्छन्। यिनीहरू यति नै आकारका हुन्छन् भन्ने छैनन्। ससाना बालुवाका कणदेखि ठुल्ठुला चट्टानहरू जत्रा उल्काका चाहिँ आकारहरू रहन्छन्। अन्तरिक्षबाट हेर्दा पृथ्वी निलो अथवा हरियो रङको चाहिँ किन देखिन्छ त? पृथ्वीको सतहमा रहेको पानी तथा जमिनमा त्यसको प्रकाशको परावर्तनले गर्दा चाहिँ निलो देखिन्छ। चन्द्रमाको कक्षीय धरातल पृथ्वीको धरातलसँग कति डिग्रीको कोण बनाई ढल्केको छ त? 5.15 डिग्रीको कोण बनाई ढल्केको छ। त्यस्तै पृथ्वीको उत्तरी गोलार्धमा 43% भाग पानी छ भने दक्षिणी गोलार्धमा पानीको मात्रा चाहिँ कति रहेको छ त? 57% पानी रहेको छ। त्यसकारण पृथ्वीको दक्षिणी गोलार्धलाई चाहिँ जल गोलार्ध पनि भनेर चिनिन्छ। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा चाहिँ कुन हो त? ध्रुव तारा हो। ध्रुव ताराले चाहिँ कसको परिक्रमा गर्ने गर्छ त? आफ्ना नजिकका अन्य ताराहरूको परिक्रमा गर्ने गर्दछ। पश्चिममा सूर्य उदाउने ग्रह चाहिँ कुन हो त? अरुण ग्रह। अरुण ग्रहमा चाहिँ पश्चिमबाट सूर्य उदाउने गर्दछ। सौर्य परिवारको सबैभन्दा सानो ग्रह चाहिँ कुन हो त? बुध ग्रह। एकातिर तातो र अर्कोतिर चिसो ग्रह चाहिँ कुन हो? बुध ग्रह हो। दुई तिहाई भाग सूर्यतिर रहेको हुनाले चाहिँ बुध ग्रहको एकातिर तातो र अर्कोतिर चिसो हुन्छ। सियाल भन्नाले चाहिँ के बुझिन्छ त? स्थलमण्डल। स्थलमण्डललाई चाहिँ सियाल भनेर बुझिन्छ। सियाल स्थलमण्डललाई चाहिँ किन भनिएको त? स्थलमण्डलमा सिलिका र आल्मुनियम जस्ता हलुका खनिज वस्तुहरू पाइने हुनाले। स्थलमण्डलको सबैभन्दा माथि के रहेको छ? वायुमण्डल रहेको छ। मध्यमण्डललाई सीमा किन भनिएको हो त? यसमा चाहिँ सिलिका र म्याग्नेसियम अधिक मात्रामा पाइने भएकाले। त्यस्तै केन्द्रमण्डललाई चाहिँ निफे भनिन्छ। केन्द्रमण्डललाई चाहिँ निफे किन भनिएको त? केन्द्रमण्डलको तहमा चाहिँ निकेल र फेरियम जस्ता धातुको प्रचुरता भएकाले। त्यस्तै भौतिक गुणका आधारमा ग्रहहरूलाई कति भागमा विभाजन गरिएको छ? दुई भागमा विभाजन गरिएको छ। एउटा चाहिँ ग्यासीय र अर्को धरातलीय ग्रहहरू। धरातलीय ग्रहहरू चाहिँ कुन कुन हुन् त? बुध, शुक्र, पृथ्वीदेखि मङ्गल ग्रहसम्मका ग्रहहरू धरातलीय ग्रहहरू। र धरातलीय ग्रहहरूको निर्माण चाहिँ कसरी भएको हुन्छ त? घनत्व भएका चट्टानयुक्त संरचनाहरूले बनेको हुन्छ। त्यसै ग्यासीय ग्रहहरू चाहिँ कुन कुन हुन् त? बृहस्पति, अरुण, शनि, वरुण। बृहस्पति, शनि, अरुण, वरुण ग्रह चाहिँ बृहस्पतिभन्दा पछिका ग्रहहरू चाहिँ के हुन् त? दूरी हिसाबले बृहस्पतिभन्दा पछिका ग्रहहरू ग्यासीय ग्रहहरू हुन्। रोमन पुराण कथा अनुसार कुन ग्रहलाई मेसेन्जर अफ गड भनिन्छ? बुध ग्रहलाई। रोमन पुराण कथा अनुसार बुध ग्रहलाई मेसेन्जर अफ गड पनि भनिन्छ। बुध ग्रहको नामाकरण रोमन पौराणिक कथामा उल्लेखित देवताको सञ्चार तथा समाचारका वाहक देवता मर्करीका नामबाट नामाकरण गरिएको हो। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह चाहिँ कुन हो त? शुक्र ग्रह। शुक्र ग्रह चाहिँ वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह हो। सबैभन्दा लामो दिन हुने ग्रह पनि कुन हो त? शुक्र ग्रह नै हो। शुक्र ग्रहमा पठाइएको पहिलो यान चाहिँ कुन हो त? मेरिनर 2। मेरिनर 2 चाहिँ शुक्र ग्रहमा पठाइएको पहिलो यान हो। सबैभन्दा पुरानो सम्वत चाहिँ कुन हो? कलिगत सम्वत। कलिगत सम्वत सबैभन्दा पुरानो सम्वत। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह चाहिँ कुन हो त? मङ्गल ग्रह। त्यस्तै पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराईमा कति तापक्रम वृद्धि हुन्छ? 30 डिग्री सेल्सियस तापक्रम वृद्धि हुन्छ। सूर्यबाट चौथो दूरीमा रहेको ग्रह कुन हो? मङ्गल ग्रह सूर्यबाट चाहिँ चौथो दूरीमा रहेको छ। मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो चाहिँ कुन हो त? निक्स ओलम्पिया चाहिँ मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो हो। शनि ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति चाहिँ कति छ त? 10 किलोमिटर प्रति सेकेन्ड छ। शनि ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति 10 किलोमिटर प्रति सेकेन्डका दरले परिक्रमा गर्ने गर्दछ। येल्लो प्लेनेट उपनामले चिनिने ग्रह चाहिँ कुन हो त? शनि ग्रह। शनि ग्रहलाई येल्लो प्लेनेट भनिन्छ। रिङबाट घेरिएको ग्रह चाहिँ कुन हो? शनि ग्रह हो। असङ्ख्य ससाना कणहरू र बरफले छोपिएका ढुङ्गाका कणहरूबाट चाहिँ निर्मित रिङहरूबाट चाहिँ शनि ग्रह बनेको छ। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह चाहिँ कुन हो त? टाइटन। टाइटन शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह हो। टाइटन कुन ग्रहको उपग्रह हो त? शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह। सोभियत सङ्घले पठाएको पहिलो जासुसी भू उपग्रह चाहिँ कुन हो त? कस्मस 4। कस्मस 4 चाहिँ सोभियत सङ्घले पठाएको पहिलो जासुसी भू उपग्रह हो। ग्यासीय ग्रहहरूको निर्माण कसरी भएको हुन्छ त? बाक्लो ग्यासीय संरचनाले निर्माण भएको हुन्छ। कुन ताराको सहायताले नाविकहरू दिशा छुट्याउन सहयोग लिन्छन् त? ध्रुव ताराको। ध्रुव ताराको सहायताले चाहिँ नाविकहरूले दिशा छुट्याउन सहयोग लिन्छन्। पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुनुको कारण चाहिँ के हो त? पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने गरेकाले पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। पृथ्वीमा दिन र रात चाहिँ कसरी हुन्छ त? दैनिक गतिको कारण चाहिँ दिन र रात हुन्छ भने वार्षिक गतिका कारण चाहिँ के हुन्छ त? ऋतु परिवर्तन हुन्छ। पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा चाहिँ कुन हो त? पुनर्वसु। पुनर्वसु चाहिँ पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा हो। सबैभन्दा चिसो ग्रह चाहिँ कुन हो त? वरुण ग्रह हो। पृथ्वीमा दिन र रात कसरी हुन्छ? पृथ्वीको दैनिक गतिको कारण, वार्षिक गतिका कारण ऋतु परिवर्तन हुन्छ। पृथ्वीमा देखिने सबैभन्दा ठुलो ग्रह चाहिँ कुन हो त? पुनर्वसु। सबैभन्दा चिसो ग्रह चाहिँ कुन हो त? वरुण ग्रह। त्यस्तै अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम चाहिँ के हो त? ओल्गा। अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गाका डिजाइनर को हुन्? डेनियल बदिनी। डेनियल बदिनी अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गाका डिजाइनर हुन्। अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो त? कोरोना। कोरोना चाहिँ अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह हो। सौर्यमण्डलको सबैभन्दा चम्किलो र पृथ्वीबाट सबैभन्दा नजिकको तारा चाहिँ कुन हो त? सूर्य हो। सौर्यमण्डलको सबैभन्दा चम्किलो र पृथ्वीबाट सबैभन्दा नजिकको तारा सूर्य। त्यस्तै सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ त? 25 दिन 5 घन्टा लाग्छ। 25 दिन 5 घन्टामा चाहिँ आफ्नो अक्षमा सूर्यले परिक्रमा गर्ने गर्दछ। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू, अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू चाहिँ क्रमशः को को हुन् भन्दाखेरि सोभियत सङ्घ यानि कि रुस चाहिँ पहिलो राष्ट्र हो अन्तरिक्षमा प्रक्षेपण गर्ने, दोस्रो अमेरिका, तेस्रो फ्रान्स, चौथो जापान, पाँचौँ चीन र छैटौँ भारत हो। अन्तरिक्षमा प्रक्षेपण गरिएको दोस्रो यान चाहिँ कुन हो त? Explore I. अन्तरिक्षमा प्रक्षेपण गरिएको दोस्रो यान एक्सप्लोर I कसले पठाएको हो त? अमेरिकाले पठाएको हो। जुपिटरका हजुरबा भनेर चिनिने ग्रह चाहिँ कुन हो त? अरुण ग्रह। अरुण ग्रहलाई चाहिँ जुपिटरका हजुरबा भनेर चिनिन्छ। सबैभन्दा बढी खोज गरिएको उपग्रह चाहिँ कुन हो त? चन्द्रमा। चन्द्रमा सबैभन्दा बढी खोज गरिएको उपग्रह हो। सबैभन्दा बढी खोज गरिएको उपग्रह कुन हो त? चन्द्रमा। चन्द्रमा सबैभन्दा बढी खोज गरिएको उपग्रह हो। चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान चाहिँ कुन हो त? लुना 2। लुना 2 चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान हो जुन मानव रहित थियो। चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान लुना 2 कहिले अन्तरिक्षमा पुगेको थियो त? सन् 1959मा चन्द्र धरातलमा पुगेको थियो लुना 2। र लुना 2 चाहिँ कसले पठाएको थियो त? युएसएले पठाएको थियो। भूस्य ताराहरूको बनावट चाहिँ कस्तो रहेको छ त? ग्यासीय बरफको डल्लाको रूपमा रहेको छ। सूर्यबाट दूरीका हिसाबले पृथ्वी कतिौँ स्थानमा पर्छ? तेस्रो स्थानमा पर्दछ। त्यस्तै पृथ्वीले आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई चाहिँ के भनिन्छ त? सौर्य दिन भनिन्छ। सौर्य दिन भनेको पृथ्वीको सौर्य दिन चाहिँ पृथ्वीले आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई एक सौर्य दिन भनिन्छ। र जीव जन्तु र वनस्पतिको अस्तित्व भएको एकमात्र जीवित ग्रह चाहिँ कुन हो त? पृथ्वी हो। हालसम्म चाहिँ जीवित जन्तु र वनस्पतिहरूको चाहिँ अस्तित्व भएको एकमात्र जीवित ग्रह पृथ्वी। पृथ्वीले आफ्नो अक्षमा परिक्रमा गर्ने गति चाहिँ कति रहेको छ त? 1600 किलोमिटर प्रति घन्टा। पृथ्वीले चाहिँ आफ्नो अक्षमा 1600 किलोमिटर प्रति घन्टाका दरले चाहिँ परिक्रमा गर्ने गर्दछ। पृथ्वीले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ त? 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लाग्दछ। पृथ्वीमा गर्मी एवं जाडो हुनाको कारण चाहिँ के हो त? पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्किन गई कहिले उत्तरी गोलार्ध र कहिले दक्षिणी गोलार्ध सूर्यको नजिक वा टाढा हुने हुनाले चाहिँ पृथ्वीमा गर्मी एवं जाडो हुने गर्दछ। त्यस्तै वायुमण्डलमा ओजोन तह चाहिँ कहाँ रहेको छ त? समताप मण्डलमा रहेको छ। वायुमण्डलमा ओजोन तह समताप मण्डलमा रहेको छ। समताप मण्डल भन्नाले चाहिँ पृथ्वीको सतहबाट 16 देखि 50 किलोमिटर माथिसम्मको तहलाई चाहिँ समताप मण्डल भनिन्छ। वायुमण्डल भन्नाले चाहिँ पृथ्वीको वरिपरि फैलिएको ग्यासीय आवरण नै चाहिँ के हो त? वायुमण्डल हो, जो चाहिँ पृथ्वीको बाहिरी ज्यादै पातलो र कम घनत्व भएको हावाले ढाकेको भाग हो। पृथ्वीलाई आफ्नो अक्षमा एकपल्ट घुम्न लाग्ने प्रक्रियालाई के भनिन्छ? पृथ्वीको परिभ्रमण भनिन्छ। पृथ्वीले एकपटक परिभ्रमण गर्दाखेरि चाहिँ 23 घन्टा 56 मिनट 4.9 सेकेन्ड लाग्छ। आफ्नो कक्षमा बसी पृथ्वीले सूर्यलाई एक फन्को घुम्ने प्रक्रियालाई चाहिँ पृथ्वीको परिक्रमण भनिन्छ। के भनिन्छ त? आफ्नो कक्षमा बसी पृथ्वीले सूर्यलाई एक फन्को घुम्ने प्रक्रियालाई पृथ्वीको परिक्रमण भनिन्छ। त्यस्तै पृथ्वीलाई एकपटक सूर्यको परिक्रमण गर्न 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड लाग्छ। जलदेवताको रूपमा चिनिने ग्रह चाहिँ कुन हो? वरुण ग्रह। वरुण ग्रहलाई जलदेवताको रूपमा चिनिन्छ। अक्षीय भ्रमण गर्दाखेरि सधैँ एउटा भाग सूर्यतिर फर्किरहने ग्रह चाहिँ कुन हो त? बुध ग्रह हो। त्यस्तै वायुमण्डल नभएको ग्रह चाहिँ कुन हो त? बुध ग्रह हो। बुध ग्रहमा वायुमण्डल छैन। पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ? 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। पृथ्वीको एकमात्र उपग्रह कुन हो त? चन्द्रमा। चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो। चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ त? 3,82,400 किलोमिटर टाढा रहेको छ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई चाहिँ के भनिन्छ त? प्रकाश वर्ष भनिन्छ। एक प्रकाश वर्षमा चाहिँ कति दूरी हुन्छ त? 95 खर्ब किलोमिटर दूरी हुन्छ। त्यस्तै मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान चाहिँ कुन हो त? भाइकिङ 1। भाइकिङ 1 चाहिँ मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान हो। सन् 1975 अगस्त 20मा चाहिँ नासाले चाहिँ यसलाई प्रक्षेपण गरेको थियो। के हो मार्स वान? मार्स वान चाहिँ के हो त? सन् 2011मा नेदरल्यान्डमा स्थापना भएको संस्था हो, जसको लक्ष्य सन् 2025 सम्म चाहिँ मङ्गल ग्रहमा स्थायी बस्ती बसाउनु रहेको छ। अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र चाहिँ कुन हो त? फ्रान्स हो। अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र फ्रान्स। अन्तरिक्षमा प्रवेश गर्ने चौथो राष्ट्र चाहिँ कुन हो त? जापान हो। जापान अन्तरिक्षमा प्रवेश गर्ने चौथो राष्ट्र। त्यस्तै पहिलो मानवयुक्त अन्तरिक्ष यान चाहिँ कुन हो त? भोस्तोक 1। भोस्तोक 1 चाहिँ पहिलो मानवयुक्त अन्तरिक्ष यान हो। त्यस्तै प्रथम अन्तरिक्ष यात्री चाहिँ को हुन्? Yuri Gagarin। प्रथम अन्तरिक्ष यात्री युरी गागरिन।
प्रथम अन्तरिक्ष यात्री युरी गागरिन चाहिँ कहाँका हुन् त? रुसका हुन्। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 सेकेन्ड लाग्छ। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न 1.3 सेकेन्ड लाग्छ भने सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न चाहिँ कति लाग्छ त? 8 मिनट 20 सेकेन्ड लाग्छ। त्यस्तै प्रकाश वर्ष के हो त? ब्रह्माण्डका पिण्डको अति लामो दूरीलाई माइल किलोमिटरमा मापन गर्न सम्भव नभएकोले प्रकाश वर्षको चाहिँ प्रयोग गरिएको हो। प्रकाशले एक सेकेन्डमा चाहिँ कति दूरी पार गर्छ त? 3 लाख किलोमिटर दूरी पार गर्छ। त्यस्तै तारामण्डल भन्नाले के बुझिन्छ? आकाशमा निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई चाहिँ तारामण्डल भनिन्छ। तारामण्डल चाहिँ कतिवटा रहेका छन् त? 88वटा तारामण्डलहरू रहेका छन्। तारापुञ्ज भन्नाले चाहिँ के बुझिन्छ त? लाखौँ करोडौँ ताराहरू मिली बनेको ताराहरूको समूहलाई तारापुञ्ज भनिन्छ। ब्रह्माण्डमा कतिवटा ताराहरू रहेका छन् त? 1 खर्ब ताराहरू रहेका छन्। त्यस्तै तारापुञ्ज चाहिँ कति प्रकारका हुन्छन् त? 3 प्रकारका हुन्छन्, एउटा स्पाइरल, अर्को अण्डाकार र अर्को अनियमितकार। त्यस्तै सौर्यमण्डल कुन तारापुञ्जमा पर्छ त? आकाशगङ्गा तारापुञ्जमा पर्दछ। आकाशगङ्गा तारापुञ्जमा सौर्यमण्डल रहेको छ। बृहस्पति ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ त? 9 घन्टा 55 मिनट 30 सेकेन्डमा चाहिँ आफ्नो अक्षमा चाहिँ घुम्न लाउँछ। सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति ग्रह, जसले चाहिँ के गर्छ त? 9 घन्टा 55 मिनट 30 सेकेन्डमा आफ्नो अक्षमा घुमिसक्छ। चन्द्रमाको व्यास कति रहेको छ? 3459 किलोमिटर रहेको छ। त्यस्तै सौर्यमण्डल आकाशगङ्गाको तारापुञ्जीय केन्द्रबाट चाहिँ कति टाढा रहेको छ त? 30,000 प्रकाश वर्ष टाढा रहेको छ। मिल्की वेको आकार कस्तो छ? कमानी आकारको छ। शुक्र ग्रहका कतिवटा उपग्रहहरू छन् त? शुक्र ग्रहका उपग्रहहरू छैनन्। सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह चाहिँ कुन हो त? शुक्र ग्रह। शुक्र ग्रह सौर्यमण्डलको सबैभन्दा चम्किलो र सबैभन्दा तातो ग्रह हो। त्यस्तै अन्तरिक्षका कोलम्बस भनेर कसलाई चिनिन्छ? युरी गागरिनलाई अन्तरिक्षका कोलम्बस भनेर चिनिन्छ। अन्तरिक्षमा पुग्ने दोस्रो अन्तरिक्ष यात्री चाहिँ को हुन् त? एलान सेपार्ड। एलान सेपार्ड चाहिँ अन्तरिक्षमा पुग्ने दोस्रो अन्तरिक्ष यात्री हुन्। अन्तरिक्षमा पुग्ने दोस्रो अन्तरिक्ष यात्री एलान सेपार्ड चाहिँ कुन देशका हुन् त? अमेरिकाका नागरिक हुन्। चन्द्रमामा हिँड्ने अर्थात् चन्द्र धरातलमा पाइला टेक्ने पहिलो व्यक्ति चाहिँ को हुन् त? निल आर्मस्ट्रङ हुन्। निल आर्मस्ट्रङले चाहिँ पहिलोपटक चन्द्र धरातलमा पाइला टेकेका थिए। निल आर्मस्ट्रङ, एडविन एल्ड्रिन र माइकल कोलिन्स कहिले चन्द्र धरातलमा पुगेका थिए त? जुलाई 21 सन् 1969मा चाहिँ चन्द्र धरातलमा पुगेका थिए। सी अफ ट्राङ्क्विलिटी कहाँ पर्छ त? चन्द्रमामा पर्छ। चन्द्रमामा अन्तरिक्षयान एपोलो 11 उत्रेको ठाउँ नै के हो त? सी अफ ट्राङ्क्विलिटी हो। कुन ग्रहले सूर्यबाट प्राप्त ऊर्जाभन्दा बढी ऊर्जा उत्सर्जित गर्दछ त? वरुण ग्रह। वरुण ग्रहले चाहिँ सूर्यबाट प्राप्त ऊर्जाभन्दा बढी ऊर्जा उत्सर्जित गर्दछ। प्रथम महिला अन्तरिक्ष यात्री चाहिँ को हुन् त? भेलेन्टिना तेरेस्कोभा। भेलेन्टिना तेरेस्कोभा चाहिँ प्रथम महिला अन्तरिक्ष यात्री हुन्। प्रथम महिला अन्तरिक्ष यात्री भेलेन्टिना तेरेस्कोभा चाहिँ कुन देशकी हुन् त? रुसकी हुन्। अन्तरिक्षमा पुग्ने दोस्रो महिला अन्तरिक्ष यात्री को हुन् त? स्वेतलाना साभित्स्काय। स्वेतलाना साभित्स्काय अन्तरिक्षमा पुग्ने दोस्रो महिला अन्तरिक्ष यात्री हुन्। त्यस्तै अन्तरिक्षमा पुग्ने दोस्रो महिला अन्तरिक्ष यात्री स्वेतलाना साभित्स्काय कुन देशकी हुन् त? रुसकी नागरिक हुन्। अन्तरिक्षमा पुग्ने तेर्सो महिला अन्तरिक्ष यात्री चाहिँ सेली राइड हुन्। त्यस्तै अन्तरिक्षमा पुग्ने तेर्सो महिला अन्तरिक्ष यात्री सेली राइड चाहिँ कुन देशकी हुन् त? अमेरिकाकी हुन्। त्यस्तै असफल तारा भन्नाले कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रह। अरुण ग्रहलाई असफल तारा भनेर पनि चिनिन्छ। त्यस्तै प्रत्येक 76 वर्षमा देखिने हेली पुष्य तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 76 वर्ष नै लाग्दछ। पुष्य ताराहरूको बादलमा रहेको बरफ र धुला कणहरू मिश्रित वायुमण्डललाई चाहिँ के भनिन्छ त? कोमा भनिन्छ। पुष्य ताराको वायुमण्डलमा रहेको बरफ र धुलाका कणहरू मिश्रित वायुमण्डललाई कोमा भनिन्छ। सूर्य र पृथ्वीको दूरी सबैभन्दा कम चाहिँ कहिले हुन्छ त? जनवरीमा हुन्छ। जनवरीमा पृथ्वी र सूर्यबीचको दूरी सबैभन्दा कम हुनुलाई के भनिन्छ त? पेरिहेलियन भनिन्छ। भने हरेक वर्ष जुलाईमा चाहिँ के हुन्छ त? सूर्य र पृथ्वी बीचको दूरी सबैभन्दा बढी हुन्छ, जसलाई चाहिँ के भनिन्छ त? एफेलियन भनिन्छ। त्यस्तै पृथ्वीको सबैभन्दा सुक्खा भाग चाहिँ कुन हो त? आटाकामा मरुभूमि। आटाकामा मरुभूमि यहाँ चाहिँ करिब 400 वर्ष पहिलेदेखि चाहिँ पानी परेको छैन। त्यस्तै पृथ्वीको सबैभन्दा सुक्खा भाग आटाकामा मरुभूमि चाहिँ कहाँ रहेको छ त? दक्षिण अमेरिकाको चिलीमा रहेको छ। त्यस्तै बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान चाहिँ कुन हो त? मेसेन्जर। मेसेन्जरले बुध ग्रहलाई प्रथम पटक परिक्रमा गरेको थियो। र बुध ग्रहमा सर्वप्रथम पठाइएको यान चाहिँ कुन हो त? मेरिनर 10। मेरिनर 10 सर्वप्रथम पठाइएको र बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान चाहिँ मेसेन्जर। त्यस्तै निहारिका भन्नाले के बुझिन्छ? बादल, ग्यासको बादललाई चाहिँ निहारिका भनिन्छ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा चाहिँ कुन हो त? साइरस। साइरस पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा हो। त्यस्तै सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? ग्यालेक्टिक सेन्टर भनिन्छ, अर्थात् आकाशगङ्गाको तारापुञ्जीय केन्द्रलाई चाहिँ सूर्यले परिक्रमा गर्ने गर्दछ। त्यस्तै सूर्यले मिल्की वेको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई चाहिँ के भनिन्छ त? कस्मिक इयर भनिन्छ। सूर्यले परिक्रमा गर्ने कक्षालाई चाहिँ के भनिन्छ? Galactic centre. सौर्यमण्डलको दोस्रो ठुलो उपग्रह चाहिँ कुन हो त? टाइटन। सन् 1655मा पत्ता लगाएका हुन् डच नक्षत्रविद क्रिस्चियन हुइजेन्सले। त्यस्तै सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह चाहिँ कुन हो त? फोबे। सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह फोबे हो। शनि ग्रह कसले पत्ता लगाएका हुन्? ग्यालिलियोले। प्रेम र सौन्दर्यकी रोमन देवीको नाममा नामाकरण गरिएको ग्रह चाहिँ कुन हो त? शुक्र ग्रह। शुक्र ग्रहलाई प्रेम र सौन्दर्यकी रोमन देवीको नामबाट नामाकरण गरिएको हो। रोमन पुराण कथा अनुसार शुक्र ग्रहलाई के पनि भनिन्छ त? Goddess of love and beauty पनि भनिन्छ। त्यस्तै कुन ग्रहलाई मर्निङ एन्ड इभिनिङ स्टार पनि भनिन्छ? शुक्र ग्रह। शुक्र ग्रहलाई मर्निङ एन्ड इभिनिङ स्टार पनि भनिन्छ। आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? कस्मिक इयर भनिन्छ। र सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ त? सौर्य ज्वाला भनिन्छ। नानो सेकेन्ड के हो? अन्तरिक्ष प्रयोजनका लागि समय नाप्न प्रयोग गरिने इकाइ हो। एक नानो सेकेन्डमा कति हुन्छ त? 10 सेकेन्ड हुन्छ। एपोलो अभियानको घोषणा कसले गरेका हुन्? अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले चाहिँ एपोलो अभियानको घोषणा गरेका हुन्। चन्द्रमामा पुग्ने पहिलो राष्ट्र चाहिँ कुन हो त? सोभियत सङ्घ यानि कि रुस हो। चन्द्रमामा पुग्ने दोस्रो राष्ट्र चाहिँ कुन हो त? अमेरिका। र सौर्यमण्डलको पाँचौँ ठुलो उपग्रह कुन हो? चन्द्रमा। र सूर्यको विकिरण नाप्ने यन्त्रलाई चाहिँ के भनिन्छ त? पार हेलियोमिटर। त्यस्तै सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई चाहिँ हेलियोस्कोप। सूर्यको विकिरण नाप्ने यन्त्रलाई पार हेलियोमिटर र सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र चाहिँ कुन हो त? हेलियोस्कोप। त्यस्तै रेडियो तरङ्ग दिने ताराहरूलाई के भनिन्छ? पल्सार भनिन्छ। पल्सार भनिन्छ। यस्ता ताराहरू चाहिँ छिटो छिटो घुमिरहन्छन्। त्यस्तै अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार चाहिँ को हुन् त? तोयोहिरो आकिया। तोयोहिरो आकिया अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार हुन्। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार तोयोहिरो आकिया कुन देशका हुन् त? जापानका हुन्। त्यस्तै अरुण ग्रह कसले पत्ता लगाएका थिए त? विलियम हर्लेस। विलियम हर्लेसले चाहिँ अरुण ग्रह पत्ता लगाएका थिए। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? 66.5 डिग्रीको कोणमा ढल्केको छ। त्यस्तै पृथ्वी पश्चिमबाट चाहिँ पूर्वतर्फ घुम्छ। हरेक 4-4 वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ त? 366 दिनको हुन्छ। सौर्यमण्डल अन्तर्गत के के पर्दछन् त? सूर्य, ग्रह, उपग्रह, उल्का पिण्ड, शिशु ग्रह, लामपुच्छ्रे तारा लगायत अनेकौं पिण्ड, धूमकेतु, सूर्योदयको अघिदेखि सूर्यास्तपछि पनि आकाशमा चम्किरहने ग्रह कुन हो? शुक्र ग्रह। शुक्र ग्रह चाहिँ सूर्योदयको अघिदेखि सूर्यास्त पश्चात पनि आकाशमा चम्किरहन्छ। पृथ्वीको जुम्ल्याहा ग्रह भन्नाले चाहिँ कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। त्यस्तै सौर्यमण्डलको कति प्रतिशत भाग चाहिँ सूर्यमा पर्छ त? 98.86%, करिब 99% भाग सूर्यमा पर्छ। सूर्यको प्रकाशको गति कति रहेको छ त? 3 लाख किलोमिटर प्रति सेकेन्ड। सूर्यको प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड रहेको छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? क्यान्डेला भनिन्छ। पृथ्वी बाहेक मानिसले पदार्पण गरेको पहिलो एकमात्र आकाशीय पिण्ड चाहिँ कुन हो त? चन्द्रमा हो। चन्द्रमामा पुग्ने पहिलो मानव सहितको यान चाहिँ कुन हो त? एपोलो 11, जुन अमेरिकाले पठाएको थियो। त्यस्तै चन्द्रमामा रहेको सबैभन्दा ठुलो पहाड चाहिँ कुन हो त? डार्फल पिक। डार्फल पिक चन्द्रमामा रहेको सबैभन्दा ठुलो पहाड हो। त्यस्तै शुक्र ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह किन भनियो त? पृथ्वी जस्तै संरचना, घनत्व र समान आकार भएकाले। त्यस्तै शनि ग्रहमा भएको चिन्ह वा चक्रलाई चाहिँ के भनिन्छ त? रिङ भनिन्छ। अनि सबैभन्दा सुन्दर ग्रह चाहिँ कुन हो त? शनि ग्रह। ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह शनि। बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ त? 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति 13 किलोमिटर प्रति सेकेन्ड। कुन रोमन देवताहरूको राजाको नामबाट बृहस्पति ग्रहको नामाकरण गरिएको? बृहस्पति राजाको नामबाट बृहस्पति ग्रहको नामाकरण गरिएको। रोमन पुराण कथा अनुसार बृहस्पति ग्रहलाई के भनिन्छ? किङ अफ गड भनिन्छ।
किङ अफ गड भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति ग्रहलाई। एक औँसीदेखि अर्को औँसीसम्मको दिनको अवधिलाई के भनिन्छ? चन्द्रमास भनिन्छ, जुन चाहिँ 29.5 दिनको हुन्छ। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत चाहिँ कति दिनको हुन्छ त? 354 दिनको हुन्छ। पृथ्वीको सतहको कति प्रतिशत भाग ग्रीष्म मरुभूमि रहेको छ? 6% भाग ग्रीष्म मरुभूमि रहेको छ। कुन ग्रहलाई ब्लू प्लेनेट अर्थात् ब्लू मार्बल पनि भनिन्छ? पृथ्वीलाई चाहिँ blue planet or blue marble पनि भनिन्छ। पृथ्वीको व्यास चाहिँ कति रहेको छ त? 12,735 किलोमिटर, भूमध्य रेखाको चाहिँ 12,756 र ध्रुवीय व्यास गरेर 12,714 र पृथ्वीको औसत व्यास चाहिँ 12,735 किलोमिटर रहेको छ। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति दिन लगाउँछ त? 27 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्डमा चाहिँ चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ। कश्यप तारामण्डलमा कतिवटा ताराहरू रहेका छन्? 5वटा ताराहरू रहेका छन्। उत्तरतर्फ देखिने यो ताराले ध्रुव ताराको परिक्रमा गर्दछ। कालपुरुष तारामण्डलको आकार कस्तो छ? सिकारी आकारको छ, जुन शरद ऋतुमा देखिन्छ। सौर्यमण्डलमा सूर्य र चन्द्रमा पछिको चम्किलो ग्रह चाहिँ कुन हो त? शुक्र ग्रह। सौर्यमण्डलमा सूर्य र चन्द्रमा पछिको चम्किलो ग्रह शुक्र ग्रह हो। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति चाहिँ को हुन् त? लियोनेप। लियोनेप अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति लियोनेप चाहिँ कहाँका हुन् त? रुसका हुन्। त्यस्तै पहिलो अन्तरिक्ष पर्यटक चाहिँ को हुन् त? डेनिस टिटो, जो क्यालिफोर्नियाका 60 वर्षको उमेरमा चाहिँ पहिलो अन्तरिक्ष पर्यटकका रूपमा चाहिँ गएका थिए। जस्तै रकेटका पिता भनेर कसलाई चिनिन्छ? गेडार्डलाई चिनिन्छ। सन् 1926 मार्च 18 मा परीक्षण उडान गरेका थिए र 2.5 सेकेन्डमा 184 फिट सम्म गएको थियो। जस्तै कुन ग्रहलाई किङ अफ the planet पनि भनिन्छ त? बृहस्पति ग्रहलाई। क्षेत्रफलमा ठुलो, वजनमा अन्य 7 ग्रहभन्दा गह्रौँ भएकाले चाहिँ किङ अफ the planet भनिन्छ। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह चाहिँ कुन हो त? बृहस्पति ग्रह हो। सूर्यको प्रकाश धरतीमा आउन, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न चाहिँ कति समय लाग्छ त? 8 मिनट 20 सेकेन्ड लाग्छ। त्यस्तै सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त यान चाहिँ कुन हो त? स्काइल्याब। स्काइल्याब चाहिँ सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त यान हो। त्यस्तै ग्यालेक्टिक सेन्टर चाहिँ के हो त? सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई चाहिँ ग्यालेक्टिक सेन्टर भनिन्छ। अन्तरिक्षमा जाने प्रथम भारतीय अन्तरिक्ष यात्रीको हुन् राकेश शर्मा। राकेश शर्मा चाहिँ अन्तरिक्षमा जाने प्रथम भारतीय अन्तरिक्ष यात्री हुन्। भारतको पहिलो अन्तरिक्ष यान चाहिँ कुन हो त? आर्यभट्ट। आर्यभट्ट भारतको पहिलो अन्तरिक्ष यान हो। भारतको पहिलो अन्तरिक्ष यान आर्यभट्ट कहाँबाट प्रक्षेपण गरिएको थियो त? रुसको बोअर्स लेकबाट प्रक्षेपण गरिएको थियो। भारतको पहिलो अन्तरिक्ष यान आर्यभट्ट कहिले प्रक्षेपण गरिएको थियो त? सन् 1982मा प्रक्षेपण गरिएको थियो। त्यस्तै रहस्यमय ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। अन्तरिक्षमा जाने प्रथम भारतीय महिला अन्तरिक्ष यात्री चाहिँ को हुन् त? कल्पना चावला हुन्। त्यस्तै कन्ट्रोल टुरिज्म चाहिँ के हो त? गुणस्तरीय पर्यटक भित्र्याउनका लागि भुटानले अवलम्बन गरेको नीति हो। त्यस्तै सूर्यको सतहको मध्य भागमा देखिने एक प्रकारको छाया अथवा धब्बालाई के भनिन्छ? अम्ब्रा भनिन्छ भने सूर्यको सतहमा देखिने चम्किलो घेरालाई चाहिँ के भनिन्छ त? पेनेम्ब्रा भनिन्छ। एक वर्ष भन्नाले कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिलाई एक वर्ष भनिन्छ र एक दिन भन्नाले के बुझिन्छ त? कुनै ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लागेको अवधिलाई चाहिँ के भनिन्छ त? एक दिन भनिन्छ। कुनै पनि ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लागेको अवधि एक दिन हो भने कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधि चाहिँ के हो त? एक वर्ष हो। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह चाहिँ कुन हो त? गेनिमेड, जुन चाहिँ बुध ग्रहभन्दा पनि ठुलो रहेको छ। सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायतका सबै ग्रह उपग्रहहरूले परिक्रमा गरिरहेका हुन्छन् भन्ने सिद्धान्तका चाहिँ प्रतिपादक चाहिँ को हुन् त? निकोलस कोपर्निकस हुन्। त्यस्तै निकोलस कोपर्निकसले सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायतका सबै ग्रह उपग्रहहरूले परिक्रमा गरिरहेका हुन्छन् भन्ने सिद्धान्तको प्रतिपादन चाहिँ कहिले गरेका थिए त? सन् 1543मा गरेका थिए। आफ्नो अक्षमा सबैभन्दा वेगले घुम्ने ग्रह चाहिँ कुन हो त? बृहस्पति। बृहस्पति ग्रह आफ्नो अक्षमा सबैभन्दा वेगले घुम्ने ग्रह हो। त्यसकारण चाहिँ सबैभन्दा छोटो दिन भएको ग्रह पनि बृहस्पति ग्रह हो। सौर्यमण्डलमा कतिवटा धूमकेतुहरू रहेका छन्? 1 लाख धूमकेतुहरू रहेका छन्। धन्यवाद साथीहरू, तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्न नबिर्सिनुहोला अनि साथीहरूमा सेयर गर्नुहोला। र यहाँहरूले यस्तै यस्तै लोकसेवा तयारी सामग्री प्राप्त गर्नको लागि लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप गुगल प्ले स्टोरमा उपलब्ध छ। यहाँहरूले लिङ्क डिस्क्रिप्सनमा रहेको छ, डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर तपाईँहरूले डाउनलोड गर्न पनि सक्नुहुन्छ र यहाँहरूले सिधै गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर लोकसेवा ज्ञानको लोगो भएको एप फर्स्टमा आउँछ, त्यही एप इन्स्टल गरेर यहाँहरूले चाहिँ अफलाइन पनि पढ्न सक्नुहुनेछ र यो पिडिएफको रूपमा पनि यहाँहरूलाई चाहिँ लोकसेवा ज्ञान एप्लिकेसनमा नै उपलब्ध हुनेछ। धन्यवाद।